हेलो साथीहरू, welcome back to my vlog. आज चाहिँ टुरको दोस्रो दिन।
ढोका म्याडम उतातिर सस्ती सुत्दै हुनुहुन्छ, यहाँ नानीहरू सुतिरहेको छ। यो टोलीको के एकदम ज्ञानी टोली चाहिँ मलाई यो टोली लाग्यो, एकदम सुत्या सुत्या छन् उनीहरू चाहिँ, कोही छैन। यहाँ पनि सुतिरहेको छ, यहाँ पनि ज्ञानी टोली छ। हामी हो अलिक अज्ञानी, अज्ञानी भन्दा पनि हामी चाहिँ खासमा उठाउनु पर्ने बाध्यता छ, त्यही भएर छिटै लाग्नुपर्ने छ। हाम्रो आजको यात्रा चाहिँ कताको छ भन त? लुम्बिनी। कतिको एक्साइटेड छ लुम्बिनी हेर्न? के के हेर्छौ ल भन त? मतलब त्यहाँ मायादेवीको मन्दिर छ होइन, विशेष के हेर्न एक्साइटेड छौ तिमीहरू? लाफिङ बुद्ध हेर्न छ कि त्यो शान्तिदीप हेर्न छ कि त्यो ननिप्ने कुन चाहिँ भन त? लुगा। ए हस्।
हामी चाहिँ जराक जुरुक उठेर तयार हुँदैछौँ। कोही तयार भइसक्नुभयो, कोही तयार हुने सिलसिलामा हुनुहुन्छ। यहाँ म पनि तयार भइसकेकी छु। यो चाहिँ हो आजको मेरो ओटिपी। कस्तो देखिएको छु भनिदिनुहोस् होला है।
हाम्रो नानीहरू चाहिँ सबैजना रेडी भइसकेको छ। आज दोस्रो दिनको लागि यहाँ म्यामहरू रेडी हुँदै हुनुहुन्छ। आजको हाम्रो यात्रा कता हुनेछ? लुम्बिनी। कतिको एक्साइटेड हुनुहुन्छ सबैजना? कति हो? ल ल, लुम्बिनी लगायत अन्य ठाउँहरू कहाँ कहाँको हुनेछौँ?
खिल्ला सर र महेश सरलाई चाहिँ मैले टुरको बारेमा प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, जुन भोइस चाहिँ कैद गर्न सकिनछु, माफ गर्नुहोला। चितवनबाट हामी निरन्तर लुम्बिनीतर्फ लागि नै रह्यौँ। नेपालको अन्न भण्डार भनेर चिनिने तराई भूभागमा यति बेला यात्रा गर्दैछौँ हामी। यति बेला मौसम त्यति मजाले नखुलेको कारणले गर्दाखेरि तराईको समथर जमिन जुन फाँट देखिन्थ्यो, हामीले एकदम प्रत्यक्ष रूपमा राम्रो क्लियर देख्न सकिरहेका छैनौँ। घाम नलागेको त्यो चिसो हावाको कारणले गर्दा मेरो अवस्था यस्तो भइसकेको थियो। को क्रममा रमाइलो नाचगान होहल्ला भन्ने कुरा त यतातता प्रशस्तै देखिन्थ्यो। स्टुडेन्टको रिक्वेस्टलाई आत्मसात गर्दै हाम्रो खिलनाथ सर चाहिँ नाच्दै हुनुहुन्छ। लामो यात्रालाई दिक्क नबनाउनको लागि हामी बिचबिचमा गीत जस्तो जस्तो बज्छ त्यस्तै त्यस्तै नाचहरू नाचेर रमाइलो गर्दै थियौँ। विद्यार्थी भाइ बहिनीहरू सिटमै बसेर रमाइलो गरिरहनु भएको थियो, कोही उठेर नाचिरहनु भएको थियो, मिस म्यामहरू पनि इन्जोय गरिरहनु भएको थियो।
यति लामो यात्रा पार गर्दै गर्दा पनि अझसम्म मौसम भने प्रष्ट छ्याङ्ग भएर उज्यालो भइरहेको छैन। म भने मौसम कहिले खुल्ला र त्यो तराईको सुन्दर फाँटहरू प्रष्ट छ्याङ्ग हुने गरी आँखाले नभ्याउने जमिन भिडियोमा कैद गरौँला भन्ने आश आश नै रह्यो, किनकि मौसम खुल्दै खुलेन। केही छिन पछाडि हामी गन्तव्यस्थलमा पुग्यौँ। हामीले खाना बनाउने तयारीमा लाग्यौँ र तपन सरले तरकारी बनाउँदै गर्नुहुँदाखेरि हाम्रो नानीहरू चाहिँ तराईको त्यो शीतलहरमा चिसो चिसोमा भट्टे चुल्हाकै भए पनि आगो तापिरहेको थियो।
के गर्दै भन ल। ल भन, कस्तो छ खाना आजको? ल आफ्नो यता मिठो। ल भन त चन्द्रकुमारी, कस्तो छ खाना? हो ल अस्मिता र दीक्षिका, खाना कस्तो छ है? ल हजुरलाई चाहिँ कस्तो लागेको छ खाना, कस्तो छ जस्तो लाग्यो? हो ल ठिक छ। ल यता
हामीले चाहिँ हत्तपत्त खाना खाइसकेर लुम्बिनी गौतम बुद्धको जन्मस्थलतर्फ हामी छिर्दैछौँ।
हामी चाहिँ लुम्बिनी प्रवेशद्वार
हामी प्रवेश गर्दै गर्दाखेरि नो भेहिकल एन्ट्री भनेर लेखिएको थियो, त्यसैले हामीले गाडीहरू सबै उतै बस पार्कमा राखेर हामी चाहिँ पैदल यात्रा मार्फत सम्पूर्ण विद्यार्थी शिक्षकहरू सबैजना मिलेर हिँडिरहेका थियौँ।
छौँ। साइकल पाउँछ।
हामी चाहिँ अब सुरुमा मायादेवी मन्दिर प्रवेश गर्न जाँदैछौँ। त्यसको लागि त्यहाँ जुत्ता चप्पलहरू भित्र लग्न नपाइने भएकोले हामी यहाँ जुत्ता चप्पल राख्ने ठाउँमा जाँदैछौँ। मलाई यहाँ राम्रो लागेको चाहिँ के हो भन्दाखेरि यो लुम्बिनी भ्रमण मेरो दोस्रो पटक हो। जुत्ता चप्पललाई एउटा सुरक्षित तवरले राखिने रहेछ, बिना कस्ट, कुपन दिएर, कोड दिएर यहाँ हाम्रो जुत्ता चप्पल हामी नफर्कुन्जेलसम्म सुरक्षित राखिने स्थान रहेको रहेछ, जुन कुरा चाहिँ मेरो लागि नयाँ पनि रह्यो र राम्रो पनि लाग्यो। जुन मैले पहिला आउँदाखेरि यो कुरा चाहिँ मैले देखेको थिइनँ, यसपालि आउँदा यो कुरा परिवर्तन भएको रहेछ, त्यो कुरा चाहिँ एकदमै खुसी लाग्यो।
ल हामी चाहिँ यहाँनिर मायादेवी मन्दिर लुम्बिनीको एकदम गन्तव्यस्थलमा आइपुगिसकेका छौँ। हाम्रो नानीहरू सरहरू यहाँ हुनुहुन्छ, यसरी हिँडिरहनु भएको छ। ल यसरी
मन्दिरभित्र फोटो भिडियो केही पनि अलाउ नभएको भएर मैले त्यहाँको केही पनि कैद नगरी हामी दर्शन गर्न साथ बाहिर निस्किसकेका छौँ।
ल हामी चाहिँ मायादेवी मन्दिरको अवलोकन पश्चात यता फर्किसकेका छौँ। हाम्रो ससी प्रथम पटक आउनुभएको छ, कस्तो लाग्यो हजुरलाई? स्पिचलेस भइदिनु हो। ल ठिक छ। ल ल तिमीलाई कस्तो लाग्यो मायादेवी मन्दिर अवलोकन गर्दा? हो पहिलोपटक? ल ल ठिक छ। ल सुन्तली म्याडम, हजुरलाई मायादेवी मन्दिर अवलोकन गर्दा कस्तो लाग्यो?
रमाइलो लाग्यो मलाई चाहिँ, एकदम शान्त भयो।
हो ल मायादेवी मन्दिर घुमेर आयो होइन, कस्तो लाग्यो तिमीहरूलाई? त्यहाँको शान्त कस्तो छ हो? तिमीहरूलाई कस्तो लाग्यो? रमाइलो? अनि तिमीलाई सुनेन भन त। हो ल ल यो चाहिँ अशोक स्तम्भ रहेको छ यहाँनिर।
भारतका सम्राट अशोकले बनाउनु भएको यो अशोक स्तम्भ रहेको छ, जसको बारेमा तपन सरले विस्तृत रूपमा व्याख्या गरिरहनु भएको छ। विद्यार्थी शिक्षकहरू सबैजना ध्यान दिएर सुनिरहनु भएको छ। Buddha was born in Nepal भन्ने तथ्यपरक आधार भनेको नै अशोक स्तम्भमा लेखिएको त्यो शिलालेख जुन पाली भाषामा लेखिएको छ, हाम्रो नानीले चाहिँ यहाँ शिलालेखमा लेखिएको कुरा जुन नेपालीमा उल्था गरिएको कुरा चाहिँ आफ्नो कपीमा टिप्दैछिन्।
यसरी क्लिप मात्रै क्लिक गर्छु। सबैजना मायादेवी टेम्पल पछि।
यो चाहिँ शान्तिदेव। हामीले यहाँ फोटो क्लिक गर्न पाएनौँ किनभने यहाँ सुटिङ चलिरहेको रहेछ। हामी चाहिँ अब मानव निर्मित यो तालमा जलविहार गर्न जाँदैछौँ।
ल, कस्तो लागिरहेको छ कृत्रिम डुङ्गा हो? ल, रमाइलो गर्नै आएका हौँ होइन, मेमोरी क्रिएट गर्न आएका हौँ, मेमोरी क्रिएट गर्नेवाला नै छौँ। ल, ऊ अर्को टोली उहाँ हुनुहुन्छ हाम्रो, हाई गर्नुहोस्।
यो भिडियो हो, भिडियो।
Bye bye. छ हौ त्यो बिचको मान्छे हो, हो त्यो मान्छे हो, ऊ त्यो मान्छेले चलाउँछ। राम्ररी जानु है, हामी 2026मा भेटौँला। Bye bye. Bye bye गाइसहरू।
हामी पैदल जाँदा करिब 1 घन्टाभन्दा बेसी लाग्ने भएको भएर हामीसँग समय कमै कम रहेकोले समयको बचत र कृत्रिम जलविहार क्षेत्रमा अनुभवको लागि भए पनि हामी डुङ्गामा चढेर जुन डुङ्गाको मजा लिँदै थियौँ। सबैजना राम्रोसँग रमाइलो गर्दै हुनुहुन्थ्यो। हामीभन्दा अगाडि एउटा टिम रहेको छ, त्यहाँ पनि केही विद्यार्थी भाइ बहिनी र शिक्षकहरू हुनुहुन्छ। हामीले डुङ्गामा सवार गर्दै गर्दा धेरै फोटो भिडियोहरू खिचेर कैद गरिसकेका छौँ। हाम्रो नानीहरू चाहिँ यहाँ पानीलाई छोएर मजा लिइरहेको थियो। डुङ्गाबाट झरे पश्चात हामी पैदलबाट विभिन्न गुम्बाहरू अवलोकन गर्न गइरहेका थियौँ। यहाँ विभिन्न देशहरूले सहयोग गरेका गुम्बाहरू देख्न सकिन्थ्यो। यहाँ अनगिन्ती गौतम बुद्धका मूर्तिहरू देख्न सकिन्थ्यो। मलाई एकदमै आकर्षक लागेको यो भित्ताहरू जुन मण्डला एकदम मजाले सजाएर राखिएको थियो, कसरी के बनाएको होला भन्ने कुरा जहिले पनि जतिपटक जाँदा पनि मलाई त्यो कौतूहलता जागी नै रहन्छ। हामी एकपछि अर्को गुम्बा लगातार निरन्तर रूपमा अवलोकन गर्दै गयौँ। हामीसँग पर्याप्त समय भएको भए सायद यहाँ जति पनि गुम्बाहरू थिए, जति पनि मोनास्ट्रीहरू थिए, हामी कुनै पनि छुटाउँदैनथ्यौँ होला।
हामी कहाँ आइपुग्यौँ है? ल भन्नुहोस् त। ल लुम्बिनी कस्तो हो, इन्जोय गरिरहनु भएको? ल है
लुम्बिनी घुमेर यति खुसी भएको छु नि,
हो टुरको
जिन्दगीमा नदेखेको कुरा देखिरहेको छु क्या आज।
हो।
हो।
अरू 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 अनुभव सुनाउ त कस्तो छ?
जतिजनाले पनि यो भिडियो हेरिरहेको छ नि, हो त्यतिजनाले यहाँ यो के अरे लुम्बिनी आउनुहोस्, अवलोकन गर्नुहोस्, जानुहोस्।
हाम्रो बाबु नानीहरूले चाहिँ यसलाई एकदमै आनन्द लिइरहेको थियो। उनीहरूको खुसीलाई मैले चाहिँ भिडियोमा कैद गर्न पाएँ।
अहिलेसम्म कस्तो लागिरहेछ सर हजुरलाई?
सरसर्ती हेरियो, हेरेदेखिको सबै अब मनमोहक दृश्यहरूले हामीलाई अब एकदमै होइन, यहीँ बस्नुहोस् यहीँ बस्नुहोस् भनेर तानिरहेको जस्तो अनुभव भइरहेछ होइन। खुट्टा गले पनि ज्यान गले पनि मन एकदम हर्षित छ, खुसी छ होइन, खुसीले भरिएको छ। अझै मजाले सबै हेरौँ र सबै कुन कुन देशले बनाएका छन् हामी पहिचान गर्न पाए अझ मजा हुन्थ्यो, तर हामीसँग समय छैन। त्यसैले गर्दाखेरि हामी छोटो समयमा पनि धेरै कुराहरू सिकेर जाने हाम्रो अनुभव गरेको छौँ। हस्, धन्यवाद।
कस्तो लागिरहेछ हजुरलाई? कस्तो लागिरहेछ? हो कसलाई?
यहाँ चाहिँ हामीले साथीहरू पर्खिँदै गर्दा यहाँ एउटा पल रहेछ, त्यहाँ चाहिँ हाम्रो भाइहरूले क्रिएट गरेको आँखा चिम्म गरेर हात छिराउनु पर्ने भन्ने नियम बनाएछ अनि सबैजनाले पालै पालो ट्राई गरिरहनु भएको थियो। लुम्बिनीको भ्रमण सकिए पश्चात हामी पाल्पाको लागि लाग्यौँ र अन्तमा हामी पाल्पा पनि आइपुगिसकेका छौँ। खानाहरू अगाडि नै बनेको भएर हाम्रो लागि खाना चाहिँ तयार भइसकेको थियो। हामी आउन साथ हातहरू धोएर फ्रेस भएर चाहिँ हामी खानाको लागि बसिसकेका थियौँ।
आइपुग्यो हामी।
हामी ढिला नगरी खाना खाएर रुमतर्फ लाग्यौँ। खाने बित्तिकै हामीलाई निन्द्रा चाहिँ लागेको थिएन, त्यसैले के गर्ने भन्दाखेरि एउटा मोमेन्ट क्रिएट गरौँ न भनेर एउटा टिकटक बनाउनको लागि रिहर्सल गरिरहेका थियौँ यति बेला। अब हामी सुत्ने तयारीमा छौँ। निन्द्रा पनि लागेको छैन, एकछिन मोबाइल चलाउन भनेर सबैजना यहाँ मोबाइल चलाइरहनु भएको छ। एकछिन नाच्ने गाउने रमाइलो गर्ने पश्चात हामी चाहिँ अब सुत्ने भनेर सुत्नको लागि तयार भइसकेका छौँ। यसरी नै दोस्रो दिनको भ्लग सकिएको छ। भिडियोमा अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. Thank you.